यो यति राम्रो टिप्स छ नि, यो खोकी कसै गरी सन्चो नभएको खोकीको लागि म यो आइडिया बताउँदैछु। हेर्नुहोस् है, हेरिरहनुहोस् है त। यो निब्बु हो, यो निब्बु कागतीलाई यो पुरै पोल्ने, पोल्नलाई अब यो त्यत्तिकै पोल्यो भने अब ग्यास चुलो निभिहाल्छ। यो पोलेको हेर्नुहोस्, त्यस पछाडि बताउँदै जान्छु म के के हाल्ने हो। 3-4 वटा थोक छ। कस्ता कस्ता दबाईले नभेटेको, यो गरेपछि सबै कुराहरू गरेको मात्र म प्रुफ गरेर निको भएपछि, सन्चो भएपछि अनि मात्र म देखाउँछु। मैले अगाडि पनि भनिरहेको थिएँ। अब यसमा यी अदुवा छ, अदुवा रेडी बनाएको छ, अदुवा पनि पोल्नुपर्छ यसरी नै। यो अदुवा पोलिसकेपछि, यो अदुवा पोलिसकेर एउटा सानो बटुको ल्याऊ प्लेटमा, तातो छ नि। अब यो पुरै एकदम यस्तो छ, तातो तातो यसमा पुरै निचोर्ने, जति छ सबै निचोर्ने। अदुवाको यो अलि बाक्लो बाक्लो भयो, तावामै राख्नुपर्ने भयो। अब यी रस खतरा एकदम निस्क्यो। अब यसमा मरिच हाल्नुपर्छ, धुलो अलिकति मरिचको धुलो हेर्नुहोस्। यी जम्मा जम्मी तपाईँको कागती, मरिचको धुलो, अदुवा पोलिँदैछ। जस्तो कफ ननिस्केको होस्, जति पुरानो चाहिँ खोकी होस्, तपाईँको 3 चोटि खाँदाखेरि चट हुन्छ। अब यो अदुवालाई मसिनो चन्दन जस्तो बनाउनु पर्यो पिसेर। अदुवा पनि अब रेडी भयो। अब यसमा एक चुटकी बिरेनुन, कालो नमक भन्छ, कालो नमक एक चुटकी हाल्ने, बस। अब यो अदुवा पनि यसैमा हाल्ने। अब यसमा तपाईँको असली चिज हुन्छ यो हो, यो एक नम्बर ओरिजिनल चाहिँ मह चाहिन्छ तपाईँको आधा चम्मच, एकदम ओरिजिनल है, त्यो सहरको त्यो बेच्न बनाएको त्यस्तो चिज होइन, एकदम नेचुरल्ली एकदम प्राकृतिक त्यो मह चाहिन्छ। त्यो आधा चम्मच यसमा हाल्ने एउटा कागतीमा बनाउँदाखेरि अब यो यति किसिमको यति माल बन्छ। यसले तपाईँको 3 चोटिलाई पुग्छ। 3 चोटिलाई त्यो 6 वर्ष 12औं वर्षको त्यो खोकी पनि निको बनाउँछ। यो 3 दिनलाई पुर्याउने हो। यो हाम्रो घरमा मेरै श्रीमतीलाई भएको थियो र 2 चोटि खाइयो। अब हिजो एकादशी पर्यो, एकादशीमा खाना भएन, अनि त्यहाँबाट त्यत्तिकै भयो। छ निको भइसकेको छ, तर निको भइसकेपछि मैले बनाएको हो। विश्वास लागेको थियो नि, दुनियाँ भिडियो हेरेँ मैले, सबै भिडियो हेर्दाखेरि यो चाहिँ एकदम असली चिज मानेर ल अब बिस्तारै बिस्तारै थोथोरै थोथोरै गरेर चाटेर खाने है। ल हेर्नुहोस्, खानुहोस्, जस्तो कफ ननिस्केको पनि निकाल्नुहोस्। दबाई यस्ता यस्ता चिजहरू म चाहिँ प्रमाणित गरेर यसले काम गर्छ भन्ने भएपछि म हजुरहरूलाई देखाउँछु। लाइक, सब्सक्राइब, कमेन्टहरू गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, काम लाग्छ है त। हस्, बाई बाई।